नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। नेपाल फेरि पनि भ्रष्टाचार व्याप्त हुने मुलुककै श्रेणीमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल गत वर्ष झैँ फेरि पनि उही 117औं स्थानमा, 180 मुलुकमध्ये भ्रष्टाचार धेरै हुने मुलुकको 117औं स्थानमै पुगेको छ। नेपालमा यो भ्रष्टाचार व्याप्त किन छ होला, खास जड कारण के के होलान्, यो विषय आज अलिक मिन ढङ्गले हामी संवाद गर्नेछौँ। त्यसबाहेक आजको कार्यक्रममा वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल हुनुभएकाले अहिले चुनाव सार्ने प्रपञ्च संविधानभन्दा बाहिर गएर भनिएको छ, यो प्रकरण के हो? आवधिक चुनाव लोकतन्त्रमा अनिवार्य शर्त हो, त्यो चुनाव गर्नै पर्छ। तर चुनाव गर्ने बेलामा सत्तामा पुगेको जोसुकै होस्, जसले लोकतन्त्रको दुहाई दिन्छ, तर चुनाव गर्ने बेलामा डराउँछ, आफू अनुकूल हुने परिस्थिति ल्याउँछ र अब म यति समय सारेँ भने चाहिँ झन् बलियो हुन्छु भन्ने त्यो अहङ्कार देखाएर कानुन संविधान पैतालाले कुल्चिने प्रयत्न किन हुन्छन्? त्यो शासकको मनोवृत्ति यो के हो? यो किन मनोदशा यस्तो घेर्छ शासकलाई त्यहाँ पुगेपछि? यो विषय पनि आजको कार्यक्रममा उठान हुनेछ। हामीसँग ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल हुन्छ। स्वागत छ यसलाई।
नमस्कार, धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
अब सबैभन्दा पहिला तपाईँ पूर्व अध्यक्ष रहेको त्यो संस्था जसले एउटा प्रतिवेदन सार्वजनिक गर्यो, नेपाल फेरि पनि भ्रष्टाचार धेरै हुने मुलुकको सूचीमै रह्यो, यसको अर्थ सङ्केत के? हामी कहाँ कमजोर छौँ?
होइन, अब यो प्रतिवेदनले नै भन्यो कि हाम्रो स्थान तपाईँले भन्नुभएको जस्तै अहिले धेरै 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 भ्रष्टाचार हुने मुलुकहरूमध्येमा हामी चाहिँ नि अग्रस्थानमा नै छौँ भन्नु चाहिँ भन्न मिल्छ। अब त्यसलाई नम्बर 100मा नम्बर पाएको छ 33, 100मा नम्बर 33 पाएको, पोहोर पनि 33 नै पाएको हो। अब अहिले सबभन्दा बढी नम्बर पाएको पोहोर र यसपालि हो 33, त्योभन्दा अगाडि कहिले 23, कहिले 29, कहिले 27, यस्तै यस्तै भइरहेको छ। जे होस् न, म जहिले पनि भन्ने गर्छु, विद्यार्थीले जब परीक्षा दिँदा एक नम्बर नपुगेर फेल भए पनि फेलै हो, 0 नम्बर ल्याउँदा पनि फेलै हो। त्यस अर्थमा अब सामान्यतया के भन्ने गरिन्छ भने 50 अङ्कभन्दा कम आएपछि त्यो भ्रष्टाचारी युक्त मुलुकमा त्यो गणना हुन्छ भन्ने कुरामा मानिन्छ भ्रष्टाचार।
भ्रष्टहरूले ग्रस्त।
अब अहिले हामीले हेऱ्यौँ भनेदेखि इन्डियाको पोजिसन 40औँ रहेछ, पोहोर परार
खराब उदाहरण दिँदा त्यो इन्डियालाई दिन्थ्यो
दिइन्थ्यो 40, पोहोर पनि इन्डियाको 40 नै हो। अब चाइनाको चाहिँ पोहोर परार चाहिँ नि 40 थियो, अहिले 40बाट 45मा भएछ। उसले धेरै ठुलो प्रगति गरेछ। हामीले त हेर्नुपर्ने यसरी हो नि, भ्रष्टाचारमा हामीले हेर्नुपर्ने त यसरी नै हो।
भ्रष्टाचार निवारणमा।
अब साउथ एसियाको यो त हामी पाकिस्तान र अफगानिस्तानभन्दा मात्रै माथि छौँ, बङ्गलादेश तिनवटा देशभन्दा मात्रै माथि छौँ।
बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, नेपालको ऱ्याङ्किङ उस्तै हो के
उस्तै हो त्यो। अब भन्नुको तात्पर्य यस्तो प्रतिवेदन आएको चाहिँ नि अब आउन थाल्यो 2004देखि आइरहेको छ। तर के नेपालको कुनै पनि सरकारले, यो सरकार ऊ सरकारमा भन्दैन, कुनै सरकारले यो प्रतिवेदनमा आएका अङ्कलाई कहिले मनन गरेर देशमा सुशासन स्थापना गर्नको निमित्त हामी काम गर्छौँ भनेर त्यो प्रतिबद्धता जनाएको तपाईँले पाउनुहुन्छ? पाउनुहुन्न। एक दोस्रो कुरो, अनेकन कुरामा नचाहिया कुरामा राष्ट्रिय सहमति खोज्ने सरकारले देशमा सुशासन कायम गर्नका निमित्त ट्रान्सपरेन्सी इन्टरनेसनल जस्तो विश्व प्रसिद्ध सङ्गठनले यस्तो प्रतिबद्धता छ।
त्यो पनि पूर्वाग्रही भयो भन्छ कहिलेकाहीँ त फेरि।
होइन, अब योभन्दा अगाडिको एकजना मन्त्रीले त त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलको चाहिँ जुन प्रतिवेदन हामी खारिज गरिन्छौँ भनिदियो, गजब गजबसित भनिदियो, यस्ता शब्द यहाँका भोलि भन्छ।
प्रतिबद्धता विपरीत छ।
त्यो हामीलाई चाहिँ त्यसले दिएको प्रतिवेदन के किन जस्तो लाग्छ, सरकारको लागि त्यो केही हुँदैन, किनभने सरकारको त्यो एजेन्डामै पर्दैन। सरकारले आज भनौँ न यस्तो भ्रष्टाचार
तर सरकारका मान्छेहरू पनि पटक पटक श्रीहरि अर्यालज्यू भ्रष्टाचारमा शून्य सहनशीलता, आफू पनि गर्दिनँ गर्न पनि दिन्न, यो समयका प्रतिबद्धता त जनै राखेका सुनिन्छ कि।
होइन, त्यो जनाउने मूल मान्छे भनेको चाहिँ नि त्यसै त्यो शब्द प्रयोग गरेर होइन केपी शर्मा ओली हुन्, केपी शर्मा ओली हुन्। अब यो 2021 को यो चाहिँ जुन प्रतिवेदन छ, मूलत यो वा त्योभन्दा अगाडिको प्रतिवेदन त उनकै पालामा भएको आर्थिक क्रियाकलापका कुरालाई लिएर नै यो प्रतिवेदन तयार भएको छ। भनेपछि त त्यो भनेर त घट्ने होइन रहेछ।
भ्रष्टाचार घट्ने होइन रहेछ।
व्यवहार सुध्रिनु पर्यो।
अझ मलाई त कस्तो लागेको थियो भने यसपालि धेरै नै बढ्छ भन्ने ठानेको थिएँ भ्रष्टाचारमा, मतलब त्यो 33भन्दा पनि धेरै कम आउँछ भन्ने मलाई एउटा हुन्छ नि मान्छेको सोच। किन मैले त्यो भन्नु खोजेँ भने तपाईँको हेर्नुहोस् न कति काण्ड कति काण्ड भ्रष्टाचारको।
किन?
यो अब नेपालमा जहिले पनि हामी के भन्थ्यौँ भने यो सरकार अस्थायी भएर, अस्थिर भएर, व्यवस्था विवादास्पद भएर भ्रष्टाचार बढेको हो कि भन्ने तर्कहरू हामी धेरै पटक गर्थ्यौँ। तर अब 72 सालको संविधान आयो, आइसकेपछि त त्यस अन्तर्गत भएको चुनावमा त चाहिँ एउटा स्थिर सरकार दियो नि त। अनि कम्युनिस्टहरूले पनि होइन देशमा स्थिरताको निमित्त त हामी कम्युनिस्टहरू सब मिल्नुपर्छ र सँगै साथ चुनाव लड्नुपर्छ भनेर चाहिँ भनेर उनीहरूले भनेअनुसार झन्डै 2/3 चाहिँ बहुमत पनि आएको हो नि त केपी शर्मा ओलीको नेतृत्वमा। खै त भ्रष्टाचार घटे। त्यसको अर्थ भ्रष्टाचार नियन्त्रण गर्नका निमित्त मुखले बोलेछन् केपी शर्मा ओलीले, काम चाहिँ त्यसको ठिक विपरीत। तपाईँले देख्नु अब काण्डको नाम नलिउ, मान्छेलाई नि वाक्क भइसक्यो, कति काण्डको नाम लिनु, काण्डै काण्ड काण्डै काण्ड हो कि हुँदा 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 राजदरबारभित्रका जग्गा जमिन समेत पशुपतिको धर्मशाला भारतले बनाइदिया धर्मशालादेखि लिएर अब अनेकन किसिमका ओम्नी काण्ड कैयौँ कुरा त यस्तो छ अनुसन्धान नै गर्न दिएनन्, अनुसन्धान नै भएन। छ्यास सारा जनताको कानमा मानसपटलमा धेरै भ्रष्टाचारहरू भएको छ भन्ने कुरा स्वयंसिद्ध
हुँदा हुँदा पछिल्लो यो बेला जीवनको एउटा सञ्जीवनी बुटी हुनुपर्ने औषधि वा खोपहरू त्यो समेत हराएको भनेर 24-25 लाख
हो, त्यो आएको छ हो। यो चाहिँ नि अहिलेको मैले यो चाहिँ नि यसका मूल्याङ्कन चाहिँ नि यो समाचार आउँदा अर्को वर्षलाई होला, अर्को वर्ष यसको मूल्याङ्कन गरौँला, खतरा छ।
हो। अब आउने वर्ष हुन्छ। ओके, झन् बढेर आउने खतरा छ।
अब एकातिर त्यो छ, अर्कोतिर जति गरे पनि कुरा तान्नै पर्ने अवस्था आउँछ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश लिएर आएर सुशासन दिनुपर्ने निकायहरूमा मनोगत रूपमा व्यक्तिहरूलाई भर्ना गरेर 52-52 जनालाई भर्ना गरेर ती सबै चाहिँ निकायहरूलाई अस्थिर बनाइदिया छ। किन अस्थिर बनाइदिया छ?
ती वैध हुन् या अवैध हुन् आजसम्म खुलेको छैन। तिनी यदि अवैध भयो भने तिनले गरेका नियुक्ति कति वैध, तिनले गरेका निर्णय कति वैध?
अब हो अस्थिर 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 मानसिकताका साथ तिनीहरूले काम गर्नु परिरहेको छ। एकातिर त्यो छ। अब त्योभन्दा सबैभन्दा ठुलो र तपाईँको चाहिँ नि अहिले देशमा यो व्यवस्थालाई काहाली लगाउने किसिमकोबाट तर्साइरहेको चाहिँ नि छ अहिले चोलेन्द्र शमशेर राणा। चोलेन्द्र शमशेर राणाले ती सारा अध्यादेशहरूलाई, त्यो अध्यादेश विरुद्ध परेका मुद्दाहरूलाई कार्पेट मुनि राखेर थिचिदिएर त्यो चाहिँ के भने सरकारको प्रतिरक्षा, केपी शर्मा ओलीको प्रतिरक्षा चोलेन्द्र शमशेर राणाले गरिदिएको परिणामस्वरूप अदालतमा बिस्तारै बिस्तारै मैलाइराखेको चाहिँ के छ भ्रष्टाचार छ, त्यसलाई चाहिँ उनले जोगाउन बचाउनका निमित्त चाहिँ नि आफ्नो शक्ति भरपुर दुरुपयोग गरे, सदुपयोग दुरुपयोग गरेर आज कानुन व्यवसायीहरू 3 महिनादेखि अनवरत आन्दोलनमा छन्।
न्यायालयले
कस्तो अदालत छ त हामी कहाँ भन्दा न्यायाधीशहरूले नै प्रधान न्यायाधीशलाई चाहिँ के छ भनेदेखि बहिष्कार गर्नुपर्ने
यी सबै इन्डिकेटर त्यसमा जोडिन्छ।
हो। सबै किन न्यायपालिकाले हुन्छ त्यसमा, त्यो 6वटा सेक्टरहरू छ।
सुशासनका मामला त सबै जोडियो होइन। अदालत आयस्थाको केन्द्र, राजनीतिक भ्रष्टाचारको अगडा, कर्मचारी तन्त्र खराब काम गर्ने एउटा केन्द्र, विश्वविद्यालय सेटिङमा चल्ने भनेपछि सबै चिज लाग्छ।
हो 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 सेटिङमा चल्ने मेडिकल कलेजहरू हेर्नुहोस् कस्तो छ हगि, ठगी गर्ने अखाडा होइन।
हेर्नुहोस् त, ठगी गर्ने अखडा भनेपछि हामी कहाँ चाहिँ नेपाल भ्रष्टहरूको या भ्रष्टाचारको यो साम्राज्यवाद त्यसो भए त्यसरी बुझ्ने।
यसरी हेर्नु पर्यो। हाम्रो राजनीति नै भ्रष्टहरूको हातमा छ कि,
ए
राजनीति नै भ्रष्टहरूको हातमा छ। किनभने
भनेको यो त कस्तो तपाईँले
राजनीति नै भ्रष्टहरूको हातमा छ।
त्यहाँका शीर्ष नेता
तपाईँलाई एउटा कुरा बताउँछु म। प्रत्येक मन्त्रालयहरूले ठुला ठुला निर्णय गर्छन्। त्यो निर्णय के त्यो मन्त्रालयमा मात्रै मन्थन भएर त्यो निर्णयहरू भएका हुन्छन्, मन्थन भएर त्यो निर्णय भएका हुन्छन्। त्यो हुँदैनन् भन्ने कुरा अनेकन उदाहरणबाट देख्न सकिन्छ।
जस्तै
त्यो त्यहाँभित्र त्यस्तो चाहिँ एक्सपर्टहरूको चाहिँ सेल नै कत्रो छ र, कति छ र, होइन? त्यसका निमित्त सारा माफियाहरू, बिचौलियाहरू सारा जताततै सलबलाइरहेका छन् र तिनले मन्त्री बनाउनुको लागि पार्टीभित्र लबिङ गरेर आफ्नो हुँदो किसिमको व्यक्तिलाई मन्त्री बनाएर त्यसबाट काम लिने परम्परा तपाईँको चाहिँ विकसित हुँदै हुँदै आजको चाहिँ चरमोत्कर्षमा अहिले पुगिरहेछ, होइन? अब भन्नु न, म यतातिर फेरि म अलिक कानुनी क्षेत्रको मान्छे भएको भएर
राजनीति, म त्यहाँ त क्रमिक रूपमा आउँछु नि। मैले तपाईँले एउटा कुरा बडो सङ्गीन, अब त्यसलाई आरोप भन्ने या पुष्टाइ त घटनाक्रमले पनि गराउनु पर्यो। राजनीति नै हाम्रो भ्रष्टहरूको नियन्त्रणमा भन्नुभयो नि तपाईँले, भनेको त्यहाँ त्यो पार्टीको अध्यक्ष वा सभापति या प्रधानमन्त्री वा मन्त्रीहरू जो पदाधिकारीहरू भनौँ ती सबै भ्रष्टाचारमा डुबिएका छन्, यसको सङ्केत त्यो हो,
हो। हेर्नुहोस्, तपाईँलाई सङ्केत भन्नु हो नि, त्यो प्रमाण खोजेर भ्रष्टाचारमा प्रमाण पाइँदैन। तपाईँलाई रेड ह्यान्ड पक्राउने भनेको तपाईँको चाहिँ के छ भनेदेखि सानातिना कर्मचारीहरूलाई हो, ठुला बडालाई रेड ह्यान्ड पाउन सकिन्न।
त्यसलाई नष्ट गर्छन्। तर राजनीति नै भ्रष्टहरूको नियन्त्रणमा भन्नुको अर्थ
म तपाईँलाई यसरी पुष्टि गर्छु, किनभने सिस्टम नै करप्ट छ क्या।
देउबालाई कसरी पुष्टि गर्ने उनी भ्रष्ट हुन् भनेर, ओलीलाई कसरी या प्रचण्ड माधव भनेर राजनीति त उनीहरूको नियन्त्रणमा छ नि त।
म तपाईँलाई बताइदिन्छु, व्यक्ति व्यक्तिमा म जान्न, व्यक्ति व्यक्तिमा गएर काहीँ पुग्दैन। म तपाईँलाई बताइदिन्छु, त्यो भ्रष्टहरूको चाहिँ वर्चस्व किन म गरिरहेको छु भने दुईवटा कुरालाई म चाहिँ आधार भन्छु।
ओके
एउटा हाम्रो निर्वाचन कानुन, एउटा राजनीतिक दल सम्बन्धी कानुन।
ओके,
राजनीतिक दल सम्बन्धी, ल भन्नुहोस् न, तपाईँको सिम्पल कुरा हामीले सबैले बुझ्ने भाषा भन्दा निर्वाचन आयोगले निर्वाचन लड्नुको निमित्त उम्मेदवारले वा पार्टीले खर्च गर्ने एउटा चाहिँ सीमा तोकिदिया हुन्छ, सिलिङ हुन्छ, होइन?
सीमा तोक्छ, सिलिङ
त्यो सिलिङ अनुसार उनीहरूले त्यो तोकेको सिलिङ अनुसार निर्वाचन समाप्त भएको निश्चित दिनभित्र त्यसको विवरण, त्यसको चाहिँ हिसाब किताब निर्वाचन आयोगमा बुझाउनुपर्छ।
बुझाउँछन्, कागजमा त्यही नै बुझाउँछन्।
हो। अब तपाईँले मैले हेर्दाखेरि एउटा उम्मेदवारले दसौँ करोड खर्च गरे तपाईँले चाहिँ अनुभव गर्नुहुन्छ, तर त्यहाँ बुझाउने बेलामा एकछिन 25 लाख भनेर लेखिया छ भने 24 लाख चान्चुन खर्च गराएको हिसाब देखाइन्छ।
यसको सामाजिक लेखा परीक्षण कसरी गर्ने?
अब मैले भन्ने करप्ट सिस्टम करप्ट, त्यस कारणले मैले भनिरहेको छु नि, किनभने कानुनहरू नै त्यस्तो छन् र कानुनलाई ढाकछोप गर्ने तौर तरिका पनि त्यस्तै छन् है।
अब त्यसलाई कसरी हामीले माथि ओके,
एक कुरा म तपाईँलाई बताउँछु, दोस्रो कुरा म मेरो कुरा कम्प्लिट गर्नु। दोस्रो कुरा तपाईँले भन्नुहोला राजनीतिक दल सम्बन्धी कानुन, बाबा राजनीतिक दल सम्बन्धी कानुनले दलहरूको आन्तरिक व्यवस्थालाई निष्कलङ्क बनाउनुको लागि कति रोल खेलेको छ। जस्तै मैले भन्छु, आज तपाईँले कुनै पनि राजनीतिक दलमा उम्मेदवार हुने व्यक्तिको सम्पत्ति पहिला नै सार्वजनिक गर्नुपर्ने, त्यो सार्वजनिक गर्दाखेरिको अवस्थामा त्यसलाई टिकट दिनेले प्रमाणित गर्नुपर्ने, त्यो प्रमाणित गर्न नसकेको अवस्थामा त्यो पार्टी जिम्मेवार हुनुपर्ने स्थितिका मतलब त्यही मात्रै भन्ने कुरा होइन मेरो, होइन। त्यस किसिमको व्यवस्था यिनीहरूले बसाउन सकेको भए तपाईँको चाहिँ म भन्थेँ करप्टहरूको चाहिँ व्यवस्था चलाएको होइन।
तपाईँ त्यो भन्नुहुन्छ करोड करोडले खोकाले अनि मात्रै टिकट भन्छन्।
अब तपाईँको चाहिँ भन्नुहोस् न, कत्रा कत्रा व्यापारीहरू पार्टीमा राजनीतिमा लागेका छन् है। अब पार्टीमा लागेका उनले राजनीतिमा लाग्न पाउँदैनन् भन्ने मेरो भनाइ होइन। प्रत्येक व्यक्ति, प्रत्येक व्यवसायका मान्छेहरू तिनीहरूले चाहिँ नि राजनीतिमा उनको पनि पहुँच हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ त्यो सैद्धान्तिक मान्यता नभएको होइन। तर जहाँ म सैद्धान्तिक मान्यता राख्छु त्यो सैद्धान्तिक व्यवहारमा त्यसको ठिक उल्टो हुन्छ, त्यसको ठिक विपरीत हुन्छ। ती व्यापारीहरू नै तपाईँको चाहिँ के छ भनेदेखि त्यो पार्टीका लागि अथवा अमुक नेताका लागि पैसा उठाइदिनुको लागि उनीहरू टुल्स भएर भएका हुन्छन्। त्यस बापतमा ती व्यापारीलाई चाहिँ के पार्टीले त्यो आफ्नो अब आफ्नो चाहिँ विभिन्न ऱ्याङ्क एन्ड फाइलमा चाहिँ माथि बढोत्तरी गरिदिन्छ अथवा मनोनयन गरिदिन्छ। अब यस किसिमबाट त्यस कारणले मैले भन्न खोजेँ, कि आज राजनीतिक दलहरूले होइन हामी कहाँ त भ्रष्टाचार साह्रै नै बढ्यो, भएन, यो त देशकै कलङ्क भयो, त्यस कारणले अरू कुरा छोडौँ, यो सुशासन दिने भ्रष्टाचार नियन्त्रण नगरिकन सुशासन यो प्रस्ताव होइन।
सङ्कल्प प्रस्ताव त्यसमा पारित गरेर आउँछ नि। मैले यहाँ नि यहाँ एकैछिन ल तपाईँलाई यहाँ मेरो ओके
मैले भने म एउटा कुरा सिद्धिहालौँ, त्यो सर्वदलीय बैठक बसेर है अब हाम्रो राजनीतिको चाहिँ एउटा मोरललाई चाहिँ एउटा हाई गर्नका निमित्त हामी केही न केही कुरा गरौँ भनेर कुनै राजनीतिक दलले कुनै राजनीतिक दल समक्ष प्रस्ताव राखेर त्यो माहौल तयार गरेर तपाईँको भ्रष्टाचार नियन्त्रण गर्नका लागि यो अगाडि बढेका छन् छैनन्। जब त्यो छैन भनेदेखि अलिक करप्टहरूले चाहिँ के छ भने सब राजनीति चलाइरहेछ भनेर मैले अभियोग लगाएँ भने त्यहाँ केही गलत हुन्छ र?
यो सोसल साइन्स भयो, हाम्रो त्यो लजिक भयो, यो जता पनि जाने भयो।
हो,
2 + 2 जोडेको त्यो म्याथमेटिकल साइन्स जस्तो फोहोर हुने त भएन होइन, तथापि तर्क जता पनि लान सकियो भन्ने प्रश्न पनि उठ्ला।
धन्य परिणाम त त्यही आइरहेको छ नि, परिणाम त त्यही आएको छ।
मेरो यहाँ तपाईँले दुईवटा कुरा, एउटा चुनावी खर्चसँग अर्को कानुनसँग जोड्नुभयो। त्यहाँ प्रति प्रश्न के छ भन्दा चुनावी खर्चको मामिलामा त्यो एउटा उम्मेदवार अब स्थानीय तहको चुनाव या अरू चुनाव त आउँदैछन्, त्यो चुनाव लड्ने हार्ने वा जित्ने जो कोही उम्मेदवारलाई सोधो भने उसले ओपनली भन्छ तोकेको सिलिङमा त खर्च सम्भवै छैन, चुनावी खर्च बेहोरै सकिन्न, तोकेको सिलिङमा तपाईँले भन्नु जस्तो करोडौँ खर्च छ। त्यो करोडौँ खर्च गर्दाखेरि उसले ऊ भन्छ के भन्दाखेरि हारेको होस् या जितेको म त ऋणमा डुबेँ, त्यो ऋणमै डुबेको छ, त्यो ऋणमा उल्टो डुबेको छ। अनि तपाईँ भन्नुहुन्छ त्यो त भ्रष्टाचार भयो भनेर, फेरि त्यो कसरी जोडिन्छ? कि ऊ माथि राजपाटमा पुगेपछि अनि त्यो पैसा उठाउने बाटो खोज्छ, स्रोत खोज्छ कि के हो? यो अलिकति क्लियर पार्नु त अब।
तपाईँले अहिले भन्नु स्थानीय तहकै चाहिँ स्थानीयको तह अर्थ हो भने पालिका तहका कुरा गरौँ न।
ओके,
पालिका तहमा अहिले यही अख्तियारले दिएको टाइम टाइममा आउने प्रतिवेदनमा पनि त्यहाँ असाध्यै भ्रष्टाचार बढेको छ भन्ने कुराको आइरहेको छ। किन त्यो भ्रष्टाचार बढ्छ? किन भ्रष्टाचार बढ्छ भन्दा
मेरो प्रश्न चाहिँ त्यो उम्मेदवार चुनावमा उठ्दै गर्दा वा जित्दै गर्दा मानौ 10 लाखको सीमा छ भने उसले 10 करोड खर्च गरो, त्यसले ऋण काढो या जे जे गरो, उसको तत्कालिक स्रोत जेसुकै होस्, त्यो तिर्नु त पर्यो पछि। त्यति बेला ऊ राजपाटमा कार्यकारी भूमिकामा पुगेपछि त्यो 10 करोड उठाउने या त्योभन्दा बढी उठाउने गरेको बाटो खोज्छ र त्यसले दुरुपयोग गर्छ भन्ने तर्क हो तपाईँको कि अरू केही?
हो मेरो होइन। एउटा कुरा के छ भने जहाँ लगानी गर्यो नि उसले त ऋण गरेर पनि राजनीतिमा लगानी गर्यो, ऋण गर्यो भन्ने कति सत्य हो कति असत्य हो आफ्नो ठाउँमा छ।
हो।
त्यो सबै चाहिँ व्यापारीहरूले विभिन्न हुन्छ नि, तपाईँ सम्भावित जित्ने उम्मेदवार छ भने तपाईँमाथि लगानी गर्ने ठेकेदारदेखि लिएर सबैलाई भन्दिनँ है, फेरि सबै कति त चोखा पनि छन्, पापै लाग्छ सबैलाई भन्ने भयो। कति व्यापारी दुई नम्बर व्यापारीले कति तस्करदेखि लिएर तपाईँ एउटा पोटेन्सियल र जित्ने उम्मेदवार हुनुहुन्छ भने तपाईँलाई उसले प्रशस्त पैसा लगानी गर्छ, उसले चुनाव जित्छ भने पैसा पनि नाफा गर्छ।
ओके,
कुरा बुझ्नु भएन, पैसा पनि नाफा गर्छ।
ए
किनभने उसले त त्यस्ता मानिसहरूलाई एक्सप्लोइट गरेर त्यो बेलामा कमाउँछ, उसले कमाउँछ कमाउँछ कमाउँछ
कमाउँछ, पछि पछि उनको फेभरमा काम गर्छ।
अनि उसको फेभरमा काम न त उसको फेभरमा काम नगर्ने भए ती मैले भनेका चाहिँ नि अघि चाहिँ नि वर्गले किन लगानी गर्छ?
यो भनेको चाहिँ तल स्थानीय तहदेखि माथि टुप्पोसम्म, पैतालादेखि शीर्षसम्म यसैको निरन्तरता यो।
हो, टुप्पोसम्म हो निरन्तरता छ।
त्यसकारण राजनीति भ्रष्टहरूको नियन्त्रणमा वा अखडा।
हो हो
अब अरू सेक्टरको कुरा गरौँ न, जस्तो विश्वविद्यालय, त्यो त विद्या सिकाउनु थलो, अनैतिक हुन सिकाउँदैन त्यसले, सिद्धान्त त नैतिक हुन सिकाउनु पर्ने, त्यहाँ भ्रष्टाचार हुनुपर्ने कारण के र?
होइन, तपाईँले राजनीति नै सबै नीतिको मूलनीति भन्छन्। अब यहाँ चाहिँ नि हाम्रो चाहिँ नि कुरा के छ भने
अदालत, ल त्यसो भए त्यहाँ ल तपाईँको सङ्केत बुझेँ, अदालत स्वायत्त छ, मान्यता आजको दिनमा स्वतन्त्र पनि छ, आजको दिनको मान्यता त्यसले राजनीतिको बाछिटाले पनि छुनुहुन्न, त्यो आस्थाको केन्द्र किन बन्छ त्यसो भए?
स्वायत्त मात्रै होइन, स्वतन्त्र छ। हुँदैन हुँदैन होइन। मैले भने नि, मैले अहिले अलिकति सङ्केत तपाईँलाई गरिसकेको छु। म तपाईँलाई अलिकति सङ्केत गरौँ। 63-64 सालमा अदालतमा साँच्चीकै धेरै विकृति विसङ्गति, त्यो बेलासम्म अदालतमा भ्रष्टाचार भन्ने शब्द प्रयोग गर्दैन थिए मान्छेले। विकृति विसङ्गति त बढ्यो, लाजै मर्नुभयो, वकिल भएर हिँड्न पनि लाजै मर्नुभयो। त्यस कारणले अदालतमा चाहिँ नि भएका विकृति विसङ्गति बारेमा एउटा अध्ययन गर्नु पर्यो भनेर मेरो संयोजकत्वमा प्रकाश वस्तीजी जो पछि सर्वोच्चको न्यायाधीश हुनुभयो, मानवाधिकारको सदस्य हुनुभयो, स्वर्गीय सर्वोच्च अदालत पछि सर्वोच्च अदालतका न्यायाधीश चाहिँ भरतराज उप्रेतीजी, हामी तिनजनाले भएर एउटा ठुलो प्रतिवेदन तयार गऱ्यौँ।
तत्कालीन न्यायाधीश
यत्रो ठुलो प्रतिवेदन छ, त्योमा कसैको सुका पैसा पनि हामीले खर्च गरेनौँ। हाम्रा अफिसका चाहिँ स्टाफहरूबाट हामीले लेख्यौँ, हामीले अनुसन्धान गऱ्यौँ, हामी आफैले प्रकाशित गऱ्यौँ। मान्नुहोस् तपाईँ त्यो प्रतिवेदन तयार गर्नलाई सरकारी क्षेत्रबाट वा अथवा कुनै एनजिओले 50 लाखभन्दा बढी त्यही बेलाको खर्चले पुग्दैन थियो। त्यत्रो मेहनत गऱ्यौँ र त्यो प्रतिवेदन हामीले प्रकाशित गऱ्यौँ। सर्वोच्च अदालत बारले त्यसलाई प्रकाशित गर्यो। अदालतमा विकृति विषय भ्रष्टाचार शब्द प्रयोग हामीले गरेनौँ। किन गरेनौँ भने अहिले भ्रष्टाचार शब्द प्रयोग गर्यो भने योभन्दा पनि विकराल अवस्था पुग्यो भने त त्यो बेला के शब्द प्रयोग गर्ने, त्यसलाई पनि ठाउँ राख्नुपर्छ भनेर हामीले विकृति न्यायपालिकामा विकृति र विसङ्गति छ
ए, आर्थिक विचलन भनिएन,
भाषामा कतै भनियो, तर भ्रष्टाचार भनेर सोझो भनिएन।
लोयल शब्द खोजियो।
अब म भन्छु नि, अब त्यो प्रतिवेदन आइसकेपछि अब प्रधान न्यायाधीश त नेपालमा 6 महिना 9 महिना वा एक वर्ष 3 महिनाका हुन्छन् नि त प्रधान न्यायाधीश। अनि जति प्रधान न्यायाधीश भए अब बाद बाहेक सबै प्रधान न्यायाधीशले त आफैले भन्न थाले पूर्व निवृत्त भएपछि अदालतमा भ्रष्टाचार छ भन्न हामीले नभनिया कुरा निवृत्तमान प्रधान न्यायाधीशहरूले नै है अदालतमा ठुला लामा लामा ब्रोडसिट पत्रिकामा अन्तर्वार्ता दिन थाले।
उनीहरूले भनिदिए।
हेर्नुहोस् अब भ्रष्टाचार कसरी बढाएको छ। त्यस कारण व्यवस्था परिवर्तन भएर भ्रष्टाचार न्यूनीकरण हुने होइन रहेछ कि भ्रष्टाचार।
यसको सुरुवात चाहिँ त्यो न्याय परिषद गठनदेखि जब त्यहाँ राजनीतिक दलको नियुक्ति चाहिँ बहुमत पुग्ने भयो, त्यस कारणबाट सुरु भयो भन्ने तर्क छन्। त्यो कति सङ्गतिपूर्ण छ?
यसा दुइटै कुरा छ, यसरी हेर्नु पर्यो होइन।
यो विश्वनाथ उपाध्यायलाई अवगाल दिँदा रहेछन् त्यसमा।
अहिले अब एउटा मान्छे आफैमा पूर्ण त कहिले पनि हुँदैन, तर पनि अहिले नाम लिनु पर्यो भने नेपालको प्रधान न्यायाधीशमा 47 सालभन्दा पछि, अब पहिला हरिप्रसाद प्रधानको पालाको कुरा छोड्नुहोस् है, अब हामीले प्रजातान्त्रिक पुनर्स्थापन प्रजातन्त्र पुनर्स्थापनपछि नाम लिनु पर्यो भने सर्व शिखर पुरुष चाहिँ फेरि विश्वनाथ नै हो।
ओके,
उनका नि कमी कमजोरी छ, उनी विश्वनाथ नै, उनी जस्तो
विश्वनाथ उपाध्याय तर उनले अवगाल पनि छिरायो भन्ने।
यतारी अवकाल पनि छिराए। त्यही त मैले भने नि, मानिस हो नि त, मानिस हो नि त। विश्वनाथ प्रतापको उनको देवत्वकरण गर्नुपर्ने कुरो जरुरी छैन होइन।
ओके, सुधार पनि गरे, सँगसँगै
सुधार अब त्यहाँनिर के भन्नु, उनले नै भन्छु म, त्यहाँ न्याय परिषद भन्ने एउटा निकाय
गठन गरे,
संविधानमा व्यवस्था गरे, सबैको सहमतिमा उनले गरे।
अगुवाई लिए।
त्यो कुरा पनि त्यो बेलामा आवश्यक जस्तै जस्तै लाग्थ्यो, किनभने पहिला राजाले न्यायाधीश नियुक्ति गर्थे, कहीँ विवादको कुरा त त्यो बेला विवाद गर्ने न्यायाधीश नियुक्तिमा विवाद हुने त कुनै कुरै थिएन पञ्चायत व्यवस्थामा। अब राजाको ठाउँमा अब कसलाई दिने त भन्दाखेरि न्याय परिषदले गरेको न्यायाधीश नियुक्ति गर्ने काम गर्नु, त्यो पनि आफैमा त्यति खराब कुरा थिएन। तर कहाँनिर गल्ती भयो भने त्यो न्याय परिषदले न्यायाधीशको छनौट गर्ने प्रक्रिया के हो, कसरी गर्छ, असल व्यक्तिलाई कसरी न्यायाधीशमा नियुक्त गर्ने भन्ने प्रक्रिया निर्धारण त्यसले गरेन। नगरिकन के गर्न थाल्यो भने खल्तीबाट, दुईतिर खल्तीबाट चाहिँ नि आफ्ना मान्छेको नाम राखेर त न्यायाधीश भइस्, ओ फलानु त फलानु कोणको दिक्पाल भएस् भने जस्तै त्यसरी दिक्पालहरू नियुक्त गर्न थाले। अब त्यसकै विरोध हामीले गरिरहेछौँ।
घोषणा
अहिले मैले भने नि 62-63मा प्रतिवेदन आउँदा पनि त्यसको कुरा छ। अब आएर अन्तरिम संविधान लिएर तपाईँको चाहिँ यो 72 सालको संविधानले त के गरिदियो भनेदेखि बारबाट पनि कानुनविद राखिदिन थाल्यो, प्रधानमन्त्रीले पनि न्याय नियुक्ति गर्न थाले। न्यायाधीश चाहिँ पहिलाको न्याय परिषदमा 3 जना न्यायाधीशहरू हुन्थे, पछि 2 जना राखिदियो, राजनीतिज्ञहरूलाई चाहिँ नि वर्चस्व गराइदियो न्यायपालिका।
हो,
अब त्यसपछि प्रक्रिया कसरी न्यायाधीश, जस्तै एउटा तपाईँलाई म जहिले पनि इक्जाम्पल दिन्छु, धेरै पटक दिएको छु, लोकसेवा आयोगमा अहिले जतिसुकै कुरा गरे पनि लोकसेवा आयोग जतिको चोखो र व्यवस्थित संस्था अहिले संवैधानिक निकायमा कुनै पनि छैन।
त्यो करियरबाट आएको न्यायाधीश
को करियरमा म भन्छु कयो देवी रेमी भन्ने, कयो देवी यमी भन्ने माओवादी समर्थित अध्यक्ष हुन् या उमेश मैनाली भन्ने काङ्ग्रेसको सन्निकट अध्यक्ष हुन्, उनीहरूले कहिले पनि लोकसेवा आयोगलाई बिगार्न सकेनन्, बरु केही कुरा बनाए होलान्, बिगार्न सकेनन्, बिगारेनन्। मैले के भन्न खोज्छु भने ए बाबा, त्यो न्याय परिषदलाई पनि त त्यस्तो पद्धति अपनाउनु जुन पद्धतिले यसको लोकसेवा जस्तै त्यस्तो पद्धति अपनाउनु जसले न्यायाधीश योग्यता परीक्षा लिएर, न्यायाधीश योग्यता परीक्षा लिएर मात्रै न्यायाधीशको नियुक्ति होस्।
लोकसेवा जस्तो
यो कुरा हामीले 64 सालको प्रतिवेदनमा लेख्यौँ। हामीले जुन प्रतिवेदनमा लेख्यौँ त्यो प्रतिवेदन आज लागू गरेको भए तपाईँको न्यायपालिकाको हालत हविगत यस्तो हुने थिएन। किनभने यहाँ त अब टपक्क टिप्ने अनि पार्टीहरूले आफ्ना आफ्ना को भन्दा को पछि प्रधान न्यायाधीश हुने भनेर हिसाब किताब गरेर सम्पूर्ण कुरा गरेर चाहिँ के छ भन्दाखेरि
त्यति मात्र कहाँ, को न्यायाधीश देख्दा के फैसला आउने भयो भनेर ओहो फलाना न्यायाधीश हुनुहुन्न त्यो बेन्चमा भनेर।
होइन। अब न्यायाधीश हेर्नुहोस्, एउटा कुरा हामीले के बुझ्यौँ, राष्ट्रपतिको अगाडि पनि ईश लाग्दैन, प्रधानमन्त्रीको अगाडि ईश लाग्दैन। अब न्यायाधीश ईश भने त ईश्वर हो, ईश्वरको अवतार हो। त्यो पदले नै मलाई त कस्तो लाग्छ भने यस्तै न्यायपालिका हुने हो भने त्यो निर्णयकर्ता भन्नुपर्छ यिनीहरूलाई, अब न्यायाधीश भन्न पनि लाज हुनुपर्ने अवस्था आइसकेको छ। अब त्यस्तै किसिमका कुरा अर्को एउटा कुरा जोड्छु म, अर्को कुरा यसैमा जोड्छु।
भनेको अर्थ
राष्ट्र सेवक भनेर चाहिँ ऐनमा व्यवस्था छ कर्मचारीहरूलाई। आज तपाईँले मुलुकप्रति समर्पण भावका साथ मुलुकले सुम्पिएको जिम्मेवारी वहन गरेर काम गर्ने कर्मचारी तपाईँ कतिजना पाउनुहुन्छ? यो हाम्रो शब्दलाई चाहिँ नि एकदम ठुला ठुला शब्द प्रयोग गरेका छौँ र तिनले गर्ने काम चाहिँ नि यति कसरी कमाउन सकिन्छ, कसरी व्यवस्था गर्ने। अस्ति हेर्नुहोस् त तपाईँको चाहिँ नि त्यसलाई उदाहरणको रूपमा लिन सकिन् मात्रै लिउँला हामी। एउटा वनको कर्मचारीले कति ठाउँमा चाहिँ नि जग्गा जोडेको रे, कतिवटा घर रे, ए राज्य कहाँ थियो, त्यसले त्यत्रो विधि गरे। एउटा एक ठाउँमा भ्रष्टाचार गर्ला नदेखेला, दुई ठाउँमा गर्ला नदेखेला, 85-86 ठाउँमा घडेरी रे, कति 25-26 कि कति घर बनाएको रे। यो राज्य कहाँ छ? मैले अहिले भने भ्रष्टहरूको चाहिँ सबले प्रोटेक्सनको त्यसको दशा लाग्यो, त्यो फेला पऱ्यो होइन भने सबले प्रोटेक्सन नगरेको भए प्रत्येक शासन व्यवस्थाका चाहिँ नि उनीहरूले चाहिँ त्यो प्रोटेक्सन नगरे यस्ता यस्ता ठुला है राजस्वकै बिहामा कतिवटा मुद्दाहरू यस्तो निगरानी राज्यले प्रशासनमाथि कर्मचारीमाथि सारा निगरानी गर्ने हुन्छ नि है। अब कालो बजार हुन्छ एउटा दुइटा ल यसो आयो ल अब चाहिँ नि अब यो सिटामोलको चाहिँ नि अब चाहिँ नि निरीक्षण गर्ने भनिदियो, यो पाइएन भनेपछि अनुगमन गर्ने भनिदियो। ए बाबा रेगुलर गर्ने काम नियमित रूपमा हुनुपर्ने काम भने के निगरानी गर्ने। जस्तै म भन्छु मन्त्री परिषदले त सम्पूर्ण कामको निगरानी गरिरहनुपर्छ, हेरिरहनुपर्छ कहाँ के छ, सचिव ल्याउ यहाँ यस्तो यस्तो आएको छ, सारा छन् त्यहाँभित्रका पत्र पत्रिकामा निस्किया होला, के आउन्, कुन कुन ठाउँको के के समस्याहरू आइराखेको छ, कसरी सल्टाउने यसलाई। कहिले तपाईँले त्यो सुन्नुहुन्छ?
यहाँ समस्या नि, म यो खण्ड सक्छु यो भ्रष्टाचारको प्रकरणको विषय, त्यसपछि म यो चुनावको कानुनको विषय पनि तपाईँसँग, तपाईँ वरिष्ठ अधिवक्ता भएको हिसाबले मैले त्यो मौकालाई सदुपयोग गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ निकाय नभएको होइन, सतर्कता केन्द्र छ, त्यो राजस्व अनुसन्धान रे, सम्पत्ति शुद्धिकरण रे, अख्तियार, अब सिआइबी, प्रत्येक मन्त्रालयका विभागीय प्रमुखहरू, मन्त्री परिषद कार्यालय, आमा निकाय खोज्दै गयो भने त्यो त 12-15वटा यसैका लागि काम गर्ने निकायहरू रहेछन्। काबिल कुनै देखिन्न।
होइन, जुङ्गा मालिकको जुङ्गा नचलिकन तपाईँको चाहिँ नि इसारा नबुझिकन उनीहरू कामै गर्दैनन् त। तिनीहरूले आफ्नो म यो निकाय हो र म निकायप्रति म जिम्मेवार छु, कानुनप्रति छु,
अख्तियारलाई अब तहकितात र अनुसन्धान भनेको थियो, त्यो पनि तपाईँको त्यस्तो बनाइएको छ।
त्यो बेकार बेकार त्यो बनाइएको छ। किनभने मैले अघि भने फेरि त्यसमा त्यही आउँछ प्रवृत्ति। हेर्नु न, पहिला लोकमान सिंह गए त के के नै होला भन्ने जस्तो भयो होइन,
लोकमान पनि फेरि तिनैले ठिक बनाएर नियुक्त गरेका, पछि प्रचण्डको फाइल खोल्दाखेरि तिनलाई नि हटाए।
नियुक्ति गरेका हेर्नुहोस् न। हो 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 अब अरूको नाम नलिराखौँ है। अब भन्नु अब भ्रष्टाचारमा आए होइन।
त्यहाँ भएका आयुक्तहरू भ्रष्टाचारमा लिप्त भएर पक्राउ पर्नुपर्ने या भाग्नुपर्ने,
अब भनेपछि अब जो अख्तियार भन्ने पनि कस्तो छ भने एउटा नीतिगत भ्रष्टाचार भन्ने छ कि हाम्रो यहाँ क्याबिनेटले गर्ने निर्णय सबै नीतिगत निर्णय, त्यस कारणले उसले छुने पनि पाउने।
छुने पाउँदैन।
ए बाबा
अब बालुवाटार जग्गा प्रकरणै हेर्नु न, सरकारी वकिलबाट मुद्दा नलाग्ने बनाएर फर्काइयो,
अब म के भन्छु भने जब बदनियतका साथ काम हुन्छ भने नि, बदनियतका साथ काम हुन्छ भने त्यसलाई नीतिगत निर्णयको आवरणमा त्यसलाई चाहिँ गर्न पाइँदैन, छोप्न मिल्दैन।
छोप्न मिल्दैन।
म अख्तियारको चाहिँ एउटा चाहिँ भनौँ न नेतृत्व अथवा त्यसको चाहिँ टिमले कुनै एउटा यस्तो नीतिगत निर्णय भनेर त्यसको आवरणा भएको भ्रष्टाचारको कुनै अनुभव उसलाई भयो भने, उसको अनुसन्धानबाट देखियो भने उसले ठोकोस् न, त्यहाँ मुद्दा लाग्छ, अनुसन्धान हुन्छ, मुद्दा दर्ता हामी गराउँछौँ भनेर लागोस् न। लागेपछि नीतिगत भ्रष्टाचार के हो भने त अदालतले त्यसपछि व्याख्या गरिदिएला नि त।
तर अदालत त फेरि कार्यकर्ता भर्ती केन्द्र छ,
अब हेर्नुहोस्, अब मैले भन्नु खोजेँ नि, अब त्यो लक छ, मैले त्यही भएर तपाईँ भ्रष्टहरूले सबै कुरा ढाकेका छ भन्ने त अघि मैले भनिहालेँ नि।
त्यो लोकसेवा जस्तो हुने सकेको छैन। भनेपछि ती नै सुधार हुनु पर्यो।
तर पनि न्यायपालिका चाहिँ त ठिकै छ भन्ने हिसाबबाट हामीले राख्दाखेरि त कमसेकम व्याख्या अदालतले एउटा व्याख्या त दिन्छ नि त।
सैद्धान्तिक पाटो भयो, सैद्धान्तिक पाटो भयो
यो सैद्धान्तिक पाटो हो। त्यस कारणले मैले
भनेको सार मुहान सफा हुनु पर्यो।
हो हो
त्यो मुहान राजनीति, त्यसले त हसरल सबैतिर छोएको छ।
हो
अब अर्को विषय सुशासन। भ्रष्टाचारका मामिला जोडिरहँदा सुशासन लोकतन्त्रमा आवधिक चुनाव अनिवार्य शर्त हो। दायाँ बायाँ त्यसबाट कोही पनि टसमसै हुन पाउन्न। हामी कहाँ सहमति के हुन्छ चुनाव सार्न? यो चाहिँ किन?
यस्तो हेर्नुहोस्, अब कुरा स्पष्ट छ। यो अहिले अलिकति धेरै अहिले वाद विवादहरू धेरै निस्किरहेका छन्। वाद विवाद किन निकाल्छन् भने त्यो राजनीतिज्ञले निकाल्छन्, किनभने आफ्नो हुँदो गरी कुनै पनि काम होस् भन्ने राजनीतिज्ञको सत्ताधारीहरूको चाहिँ एउटा हुँदो रहेछ। अब अहिले कानुन चाहिँ नि लाई हामीले दुईवटा आधारमा हेऱ्यौँ भने कानुनमा असाध्यै बढी गल्तीहरू छन्। त्यति हुँदा हुँदै पनि दुईवटा कुरा चाहिँ स्पष्ट छ। प्रत्येक पालिकाको निर्वाचन 5 वर्षमा हुनैपर्छ।
5 वर्षको कार्यकाल,
5 वर्ष
त्यसलाई संविधानको धारा 225 ले आफैमा धारा बाजिएको जस्तो गरिदियो।
अब अहिले धाराको तर्फ नजाउँ, सर्वसाधारणले धारा बुझ्दैन, खालि सर्वसाधारणलाई बुझाउनुको निमित्त 5 वर्षभित्र 5 वर्षको कार्यकाल पक्का।
ओके ओके ओके, त्यो पक्का हो, किटिएको हो,
अर्को एक दिन पनि खालि स्थानीय पालिकामा एक दिन पनि जनप्रतिनिधिविहीन हुन सक्दैन।
एक दिन पनि खाली हुन पाउँदैन।
अहिले दुईटा कुरामा त कसैको विवाद छैन।
त्यो डाइरेक्ट इलेक्टेड व्यवस्था हो।
नो,
अनि यो छैन विवाद। अनि
यो विवाद नभइसकेपछि मैले भन्छु
अब यो नमजा नि नमजा, उनले निर्वाचन सार्ने ठाउँ कहाँबाट पाइरहेछन् भने नि कानुनविद भन्नेहरू जो क्लाइन्टका लागि क्लाइन्टको फेभरमा बहस गरे जस्तो त्यो बालुवाटारमा गएको पनि देखियो।
हो हो
उनीहरू विद्वानहरूको सुझाव मुताबिक कानुन संशोधन गर्न अघि बढ्ने, उनीहरूको सुझाव मुताबिक चुनाव सारेर चैतमा पुर्याउने, अनि ती कस्ता विद्वान?
अब मैले
यो अपवादको सिद्धान्तलाई मूल सिद्धान्त मानेर अगाडि बढाउनलाई सुझाव दिने यो कस्ता
अब ती कस्ता विद्वान भनेर अब त्यहाँ लिमिटेड मान्छे गएका छन् है, गएका छन् है।
होइन? त्यो त कानुनविदहरू हुन्, त्यो त तपाईँहरूको लाइनका मानिसहरू हुन्।
अब तिनलाई चाहिँ नि कानुनविदको रूपमा डाकेका हुन् कि अथवा उनीहरूको सहयोगीको रूपमा उनीहरूले चाहिँ पोलिटिसियनहरूको चाहिँ नि तर्कलाई पुठ दिनुको निमित्त सपोर्ट गर्ने गरेर डाकेका हुन्, त्यो सामा मलाई चाहिँ नि थाहा छैन त्यो
विज्ञहरूसँग छलफल गऱ्यौँ भनेर उनीहरूले त हुर्मत दिएका छन्।
है। अब उनले उनलाई विज्ञ भने त्यो उनको कुरा हो त्यो। अब मलाई चाहिँ नि कस्तो कुरो लाग्छ भनेदेखि नि, जब हामीले राष्ट्रिय उसमा हेर्छौँ भने एउटा कानुन व्यवसायीले अदालतमा न्यायाधीशसँग बहस गर्दाखेरि त एउटा तर्क वितर्क कहिले आज
त्यो क्लाइन्टको जस्तो तर्क हुन्छ र यसमा त यो त राष्ट्रिय मुद्दा हो।
हुँदैन। यो त कानुनको चाहिँ तपाईँको दुधको दुध पानीको पानी है, मुलुकलाई भनिदिनु पर्ने, किनभने गाइड गर्नु पर्ने एउटा सामाजिक अभियन्ता हो वकिल भनेको। खालि पैसो कमाउने र मालिक रिझाउने मात्रै पेसा त होइन त यो। किन त्यो त यसको चरित्र नै स्वतन्त्र पेसा हो। त्यस कारणले हामीले आफूले आफूलाई कति स्वतन्त्र रहेर आफ्नो अभिमत दिन सक्छौँ, राष्ट्रका लागि हामीले गर्ने कन्ट्रिब्युसन पनि कानुनी क्षेत्रमा त्यही हो। अदालत कोर्टभित्र जाँदा त्यहाँ एउटा किसिमका कुराहरू होलान्, जस्तै अस्ति भ्रष्टाचार के अरे संसद विघटनका पक्षमा अब मैले संसद पुनर्स्थापना हुन्छ भनेर बहस गरेँ, अरू कुनै वकिलले चाहिँ नि होइन होइन उसको चाहिँ नि प्रधानमन्त्रीको पक्षमा बोले, मलाई भन्नु केही छैन। अब उनले क्लाइन्ट, उनले वकिललाई हायर गरे, क्लाइन्ट हायर गरे।
नेतालाई क्लाइन्ट बनाए,
अब त्यसमा हामीलाई चाहिँ कुनै किसिमको कुरो हुँदैन, किनभने है।
तर कम्तीमा यस्ता राष्ट्रिय महत्त्वका मुद्दामा
तर मैले जब सामाजिक अभियन्तामा भनेर कुनै पनि कानुन व्यवसायीले आफूलाई समाज अगाडि प्रस्तुत गर्छ भने उसले आफ्नो सामाजिक अभियन्ता भएको दायित्व उसले निर्वाह गर्नै पर्छ। त्यो राष्ट्रप्रतिको उसको जवाफदेहिता नै हो। आफूले आफूलाई चाहिँ जवाफदेही नबनाउनेले फेरि पोलिटिसियनहरूलाई तिमी जवाफदेही हो भन्न त फेरि गाह्रो हुन्छ नि त। त्यस कारणले मैले
चुनाव सार्ने अभिप्राय स्वरूप कानुन संशोधन गर्नका लागि दिएका सुझाव तिनले सामाजिक दायित्व निर्वाह गरे।
हो होइन, अब मैले मेरो यदि अहिले गरेका कुराबाट तपाईँले बुझ्नु भएन र मेरो कुरा बुझिहाल्नु भयो नि।
या गरेनन्?
मैले के भनिराखेको छु भने सामाजिक अभियन्ता हुँ भन्नेहरूले कानुनमा भएका कुरालाई प्रष्ट रूपमा भन्नुपर्छ। त्यसलाई तोडमोड गर्ने कुरो चाहिँ नि कानुन व्यवसायीलाई चाहिँ त्यसको ऊ चाहिँ अधिकार छैन। अदालतमा बहस गर्दा त्यहाँ तर्कका कुरा होलान्, तर राष्ट्रको अगाडि आएको समस्या समाधान गर्नुको निमित्त त दुधको दुध पानीको पानी जस्तै व्याख्या गर्नु पर्यो नि त, क्लियर छ।
क्लियर छ, 5 वर्षमा स्थानीय पालिकाहरूको स्थानीय तहको कार्यकाल सकिन्छ।
हो हो
भन्नुको अर्थ निर्वाचन आयोगले प्रधानमन्त्री कार्यालयलाई, राजनीतिक दलहरूलाई, सरकारलाई तत्काल चुनावको मिति तोक तोक विज्ञप्ति जारी गरिसक्यो।
हो त्यो हो हो
त्यो छाँट देखिन्न, त्यो त चैततिर पुर्याउने अरे अर्को वर्षको 79को चैततिर चर्चा यसरी आएको छ।
हो। अब अहिले माधवजीको चाहिँ नि, माधवजी माझीको चाहिँ नि अब चाहिँ भाषण त्यस्तो किसिम गर्नुभएको छ, कहिले कहिले हामीलाई त हाँसउठ पनि उठ्छ।
तीन दल सँगै बसेर रे, ल हेर्नुहोस् त,
एउटा त्यत्रो लामो समयसम्म चाहिँ नि राजनीति गरेको र नेपालको राजनीतिलाई तल माथि पनि पार्ने क्षमता राख्ने एउटा नेताले होइन चुनावबाट भागेर अब चैततिर पुग्ने त्यो भने यस्तो छ क्या। सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा म तपाईँलाई बताइदिनु खोज्छु, यी राजनीतिक दलहरू जो चाहिँ नि अहिले शेरबहादुरजीको नेतृत्वमा अहिले चाहिँ नि गठबन्धन सरकारमा छन्, यो माधवजीको पनि पार्टी अस्ति भर्खर दर्ता भयो, यसको राष्ट्रव्यापी रूपमा यसले चाहिँ नि सङ्गठित हुन सकेकै छैन, पाएकै छैन।
गठबन्धन जन्मियो
माओवादीको पार्टी पनि तपाईँको त्यही हालतमा छ, किनभने पहिला नेपाल कम्युनिस्ट पार्टी भयो, त्यसपछि छुट्टिएपछि आफ्ना साथीहरू कता कता विभिन्डिए, उनको पनि राष्ट्रव्यापी रूपमा सङ्गठन ध्वस्त छ। त्यस कारणले अलिक पर चुनाव धकेल्न पाएदेखि शेरबहादुरजीको पोछर समातेर अलिक पछाडि धकेल्न पाएदेखि केही सिट भएमा भए पनि हाम्रो चाहिँ नि जित होला, होइन भने त हाम्रो चाहिँ नि हैसियत छैन भन्ने निष्कर्षका साथ साथ अनि चैतसम्म भनेपछि यी नेतालाई हामीले लोकतन्त्र, यी यस्ता नेताबाट हामीले लोकतन्त्र बच्छ र यिनले बचाउँछन् भनेर हामीले कसरी विश्वास गर्ने?
अनि खास
किनभने यिनले आखिर यो संविधानमा हस्ताक्षर गर्ने पनि यी प्रचण्ड र माधव नेपाल लगायतका शेरबहादुर लगायतका सबै नेता हुन्। त्यो कानुन पास पनि यिनकै पार्टी र यिनीहरू नै भएर चाहिँ नि त्यो कानुन चाहिँ नि ऐन पनि बनाएका हुन्। यिनीहरूले बनाएको ऐनहरू यदि चाहिँ नि हो भने यिनले गम्भीरतापूर्वक न संविधान बनाएका रहेछन् न यिनले कानुन बनाएका रहेछन् भन्नु पर्यो। एउटा त निष्कर्ष निकाल्नु पर्यो नि। यिनले कि संविधान पनि हतपतमा नि गरे। म भन्छु नि त यो कुरा मैले यहाँ भन्यो भने म जहिले भन्ने गर्थेँ, के भन्थेँ भने यो संविधान सभाबाट बनेको संविधान होइन, संविधान सभाबाट आएको संविधान हो,
अरू कसैले बनाइदिएको
संविधानको ढोकाबाट बाहिर आएको संविधान हो। त्यो संविधानको प्रस्तावनाबाटै तपाईँले थाहा पाउनुहुन्छ। प्रस्तावनामा संविधान सभाले संविधान बनाएको भनेर लेखेको छैन, संविधान सभाबाट संविधान जारी गरे भने मात्रै छ। जारी भनेको चाहिँ नि संविधान सभाले संविधान बनाएको भन्ने होइन। त्यसको अर्थ अब संविधानमा नै तपाईँको चाहिँ के छ भने जुन तपाईँले 225 आदि इत्यादि भन्नुहुन्छ नि, त्यसमा तपाईँको चाहिँ के छ भनेदेखि त्यो भाषा प्रयोग हेर्दाखेरि कुनै लिगल एक्सपर्टले बनाएको, त्यसपछि त्यहाँ चाहिँ संविधान सभामा व्यापक छलफल भएको, छलफल अहिले भएको त्यहाँ भए त्यहाँ किन त्यहाँ त्यस्तो क्लोज राखिया छ भन्ने कुराको त्यहाँको रेकर्ड लिएर आएर पनि व्याख्या गर्न सकिन्थ्यो नि त।
त्यो पनि छैन।
त्यो पनि छैन। भित्र व्याख्या भित्र चाहिँ छलफल एकातिर त्यो छ भने अर्को ऐन बनाएको, ऐन बनाउँदा त संविधान अनुसार बनाएको भनेर यिनीहरूले बनाएका होइनन् ऐन, त के ऐन बनाएको त्यस्तो त्यो?
त्यसो भने यहाँ नि ओली त्यहाँ पनि कैफियत देखियो। अब यहाँ नि जसले केपी ओलीलाई चरम अनैतिक, संविधानलाई पैतालाले कुल्चिएको, कस्तो कुपात्र जन्मिएकोसम्म भनेर आरोप लगाए, त्यो तहको तल्लो स्तरको शब्द आज तीभन्दा पनि अझ बढी प्रतिगामी भएर, अझ बढी अनैतिक भएर संविधान र कानुन विपरीत चुनावबाट भाग्ने वा सार्न, खास कोही व्यक्ति वा पात्रको अभिष्ट पुरा गर्नका लागि ती कति नैतिकवान हुन्छन्, ती कति नैतिक?
हो होइन, अहिले जसरी तपाईँको म भन्छु यसो यसो यिनीहरूको निर्णय अझ आइसकेका छैन, त्यसलाई चाहिँ पर्खौँ हामी।
ओलीला भन्ने ठाउँमा उनीहरू छन्। अब सहमति त भयो, सहमति त भइसक्यो वैशाखमा।
होइन सहमति सुन्नु, अहिले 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 यत्रो यत्रो नागरिक समाज सुन्नु न,
ए बाबा, एउटा प्रश्न नि यहाँ, एउटा प्रश्न के छ भने संविधानको धारा 225 एकपटक म स्मरण गराएँ। ल त्यसले म्याद सकिएको 6 महिना त्यो ड्राफ्टिङ इरर भनौँ या अरू कुनै मनसाय मुताबिक लेख्यो रे, म्याद सकिएको 6 महिनाभित्र गर्नुपर्छ चुनाव भनेर लेख्यो रे, तर कानुनले 2 महिना अघि भनौँ 6 महिना पछि गर्नुको अर्थ अगाडि गर्नुहुन्न भने हो र?
होइन, मैले तपाईँलाई भन्नु खोजेँ, म जस्तो मान्छेले अहिले ठ्याक्कै चाहिँ नैतिक र अनैतिक भन्नुभन्दा पनि यो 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 अहिलेसम्म भएको चाहिँ
व्यवहारले के पुष्टि गर्छ? व्यवहार
लक्षण चाहिँ नि तपाईँले भनेकै जस्तो छ, तर व्यापक जनदबाब चाहिँ नि अहिले परिरहेको छ। अझ पनि म आशा गर्छु त्यो हो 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 सुने मैले तिनको पनि सुने, अर्को एकजना नेताको पनि मैले सुने।
त्यो त हो। तपाईँले माधव नेपालले हिजो मात्रै दिएको अभिव्यक्ति सुन्नु भएन?
मैले त्यस कारणले मैले भन्नु खोजेँ व्यापक जनदबाब परेको छ, चुनाव टार्न हुँदैन भन्ने कुरामा। टार्ने हिसाबबाट अध्यादेशबाट कुनै व्यवस्था गरे भने फेरि त्यो अध्यादेशको चाहिँ चरित्र र त्यो ओलीले चाहिँ संवैधानिक परिषद चाहिँ ध्वस्त गर्न ल्याएमा उयो हुन्छ, त्यो बेला बोलौँ न क्या।
अनि यिनीहरू कति नैतिक?
मैले भन्नु खोजेँ नि अहिलेसम्म सरकारले निर्णय गरिसकेका छैन, अध्यादेश आएको छैन। त्यो अध्यादेश आयो भनेदेखि त्यस अवस्थामा ओली र अहिलेको सरकारको बिचमा के अन्तर छ त भन्ने कुरा त्यस बेलामा भन्नलाई परिपक्व हुन्छ भन्ने मेरो भनाइ त्यति मात्रै हो।
अब कार्यपालिकाको प्रमुख, उसमा मन्त्री परिषदका सदस्यहरू उनै मातहत, निहितार्थै तिनीहरू छ। गठबन्धनको नेता भने नि काङ्ग्रेस सभापति जो लोकतन्त्रका लागि लडेको पार्टी, लोकतन्त्र चुनावमा अडिएको छ एउटा मुटु। बाहिरबाट विश्लेषण गर्दा पनि काङ्ग्रेस त कम्फर्ट जोनमा जस्तो देखिन्छ चुनाव गर्नका लागि। त्यस्तो के परिबन्ध छ देउवाजीलाई निर्णय गर्न?
होइन, देउवाजीलाई सबभन्दा ठुलो परिबन्ध कसले पारिदिएको छ भने प्रचण्ड र माधव नेपालजीहरूको दुईवटा पार्टीले पारिदिएको छ।
अब कुनै लोभ बाँकी छ र? के लोभ?
होइन, सत्ता यिनकै कारणबाट मैले बन्दिनँ बन्दिनँ भन्दा पनि यिनकै जोडबलबाट प्रधानमन्त्री भएँ।
त्यो त जबरजस्ती भए हुनु नि,
यिनीहरू कमजोर छन्, अब यिनीहरूले चाहिँ भनेको कुरा मैले मानेर यिनीहरूलाई अलिकति स्पेस दिनुपर्छ भन्ने हिसाबबाट लाग्दाखेरि उनले के बिर्सिया छन् भने यी दुइटै पार्टीले मेरो पोछर समातेर म त मलाई कतैतिर चाहिँ रुखको हाँगाबाट तल खसाल्ने त होइनन् भन्ने कुरामा देउवाजीमा चेतना खुलिसकेका छैन।
तर त्यति चतुर नेता हो नि उहाँ
त्यो अहिले चतुर नभए त पाँचौँ पटक चतुर भन्ने त भन्नै परेन, प्रमाणितै छ। पाँचौँ पटक भइसके, अर्को चुनाव जितेर छैटौँ पटक हुने, अब यो सबै कुराको महत्त्वाकांक्षाका साथ उहाँ बढ्नु भएको छ। तर कुरा के छ भने प्रश्न शेरबहादुरजी पाँचौँ पटक प्रधानमन्त्री हुनु हो कि हुनुहुन्छ कि छैटौँ पटक हुनुहुन्छ कि त्यो प्रश्न होइन। प्रश्न चाहिँ के छ भने काङ्ग्रेसले अहिले धेरै ठुलो फड्को मार्नेवाला थियो, त्यो फड्को मार्ने काममा उहाँ प्रचण्ड र चाहिँ के छ भने बाबुरामको चाहिँ मात्रै फेरो समातेर उहाँ माधवको फेरो समातेर गर्दाखेरि उहाँ कतैतिर चाहिँ उहाँले कतै काङ्ग्रेसलाई चाहिँ के छ भने कमजोर बनाउनुहुन्छ कि भन्ने आशंका चाहिँ नि मैले मात्रै होइन, उहाँकै पार्टीका वरिष्ठ नेताहरूले नै गर्न थालेका छन् भन्ने कुरा हिजो आजको हामीले समाचारबाटै थाहा पाउन सक्छौँ।
माधव। परिबन्ध तपाईँले अनुमान भनौँ न, कल्पनै थिएन पाँचौँ पटक प्रधानमन्त्री यो सिटमा काङ्ग्रेस, उनीहरूका कारण जबरजस्ती किस्तीमा दिए जस्तो गरेर प्रधानमन्त्री खाएको, उनीहरूका प्रति अलिकति नुनको सोझो गरौँ भन्ने, तर त्यसले संविधान र कानुन मिचिन्छ भने काङ्ग्रेसले के रोज्ने?
होइन होइन, त्यसमा त कुनै दुविधा छ र?
नहुनु पर्ने, तर भइरहेछ त्यसमा बस क्या।
संविधान जस्तो ठुलो र कानुन जस्तो ठुलो कुरो, संविधान कानुन जस्तो ठुलो कुरो कोही व्यक्ति हुन्छ र? संविधान छ भनेदेखि नै यो सारा चुनावका आवधिक निर्वाचनका कुरा आउँछ, प्रधानमन्त्रीका कुराहरू आउँछन्, त्यो नै छैन, संविधान नै छैन, सिद्धियो भनेदेखि त त्यस अवस्थामा चाहिँ देउवाजीको हालत के होला? जस्तै भनौँ न, 47 सालको संविधानलाई राजाले चाहिँ सिद्ध्याउँदाखेरिको अवस्थामा शेरबहादुरजीको हालत के भएको थियो? शेरबहादुरजीले त्यो बेलामा नि त राजनीतिक ठिक निर्णय त गर्नुभएको थिएन। ठिक निर्णय नगर्दाखेरि ज्ञानेन्द्रले तपाईँको चाहिँ पटक पटक हटाएका थिए होइन? अब त्यसले गर्दाखेरि ठिक निर्णय संविधान समातेर नगर्न सक्दा भोलिका दिनमा जसरी झन्डै दुई तिहाईको चाहिँ बलमा चाहिँ प्रधानमन्त्री भएका ओलीको त यो हालत हो भने यस्तो चाहिँ अहिले गठबन्धनको नेता भएर प्रधानमन्त्री हुँदाखेरि यिनको हालत के होला? यो कुरा पनि त उनले सोच्नुपर्छ नि त।
उनले कल्पनै गरेका छैनन्।
अब दिन समय हुन्छ, समय छौन्जेल कल्पना गर्दैनन्, समय भड्किसकेपछि फेरि कहाँ कुन भड्खारामा पर्ने हो नि थाहा छैन।
विज्ञहरूको सुझावै सुन्नुहुन्न क्या र उहाँ पार्टीभित्र।
होइन, उहाँ कम्युनिकेटिभ मान्छे नै होइन, कम्युनिकेटिभ मान्छे होइन नि, होइन।
तर उहाँ प्रजातान्त्रिक त हो, फेरि डेमोक्रेटिक हो।
अब त्यो त जिन्दगीभर प्रजातन्त्रले लडेर डेमोक्रेटिक हो, डेमोक्रेटिक मान्छे भित्र मान्छेहरू धेरै धेरै अर्काका कुरा धैर्यतापूर्वक सुन्ने, आफ्ना कुराले। अहिले भन्नुहोस् न, उहाँलाई यो कानुन संशोधन गरेर अध्यादेश ल्याउने सारा चिज गर्ने पनि आवश्यकता रहेछ भने उहाँले त्यो कुरा अब राष्ट्रलाई वासीलाई चित्त बुझ्ने गरेर चाहिँ के सम्बोधन गर्न सक्नुहुन्न र? कहिले कुनै इस्युमा प्रधानमन्त्रीले जनताको कन्फिडेन्स जित्ने गरेर सम्बोधन गरेको मेरो प्रधानमन्त्रीले त्यो मैले सुन्न पाएको छैन, सधैँ छैन। ए प्रधानमन्त्रीले त्यसो भने गजब कुरा गरे, राम्रो गरे, यो तर्क दिए, यो तर्क दिए, यो तर्क दिए, हो विपक्षीको कुरा त यो त भएन नि भन्ने खालको चाहिँ हुन्छ नि। हुन त उनको अब त्यो बोल्ने वाकपटुता उनमा छैन, त्यो कुरा हामीलाई बुझेका छौँ। र पनि एउटा प्रधानमन्त्रीमा राष्ट्रलाई एड्रेस गर्नुपर्ने कुरामा वाकपटुता छैन भनेर सबै व्यक्तिमा ओलीकै जस्तो वाकपटुता भएर पनि काम छैन। तर वाकपटुता छैन भनेर चुपै लाएर बस्ने र चाहिँ के छ नि जनतालाई चाहिँ के छ भने उठेका सवालहरूको जवाफ नदिने त्यो प्रवृत्ति जुन चुपचाप बस्ने अनि अरू फिलरद्वारा चाहिँ बाहिर छुस्स छुस्स समाचार पठाउने त्यो त त्यो चाहिँ एउटा प्रधानमन्त्रीले गर्ने चाहिँ त्यो स्वाभाविक काम चाहिँ भएर थियो।
हवस्, यो महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, नमस्कार। मलाई पनि आफ्ना कुराहरू विभिन्न विधामा दिने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीसँग हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल। उहाँसँग हामीले नेपालमा भ्रष्टाचार सधैँभरि व्याप्त हुनुको कारण र पछिल्लो समय सत्तामा पुग्ने जो कोहीले किन त्यो संविधान र कानुन कुल्चिनै पर्ने, यसलाई केन्द्रमा राखेर सन्दर्भ थियो त्यो चुनाव केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।